देवेन्द्र, हेलमेट खोलले एहिठाम ठाढ़ बुझलियै। हम तोरा से पुछबो, छठ किन मनाइन्छ बुझलियै? त्यो छ हरेक मानता भाकल पुरा हुनेहरूले छठ गर्छ। सबै जात जात मिलेर एउटै पोखरीमा गर्छ। यहाँ छुवाछुत हुँदैन बुझलियै? तर मिलाएको कि ल एहिठाम हेलमेट खोलिकऽ एहिठाम आन। एहि कात यो छठ पर्व किन मनाइन्छ?
किनभने यो छठ हाम्रो यो हिन्दू समाजमा होइन पौराणिकदेखि चलिरहेको छ। सब जाति धर्म जाति भएकाहरूले मिलेर आपसमा पोखरीमा भेला भएर आपसमा खुसीको लागि यो छठ मनाइन्छ।
यो विशेषता के हो छठ पर्वको?
खास गरी यो पौराणिकहरूले पूर्वजहरूले बनाएको यो रीतिरिवाज, यसमा के हो भने आत्मविश्वासको साथ होइन यो छठ मनाउने गर्छ। सूर्य उदय के अरे उदय गरेर त्यहाँ छठ मनाएर सूर्य उदय भएपछि त्यसको भोलिपल्टि के यसो समाप्ति गरिन्छ।
यहाँ पोखरीमा सबै जात जात मिलेर मनाउँछन्?
प्रायः जसो सबै जात मिलेर यो हिन्दू सामाजिक परम्पराले मनाइन्छ।
के के विधि के हो छठ मनाउने?
विधि खास गरी यसमा केला, ठकुवा, भुसुवा होइन यिनीहरूको साथमा मनाइन्छ विभिन्न फलफुलको साथहरू।
आज मात्रै कि भोलि पनि हुने हो?
आज र साँझ र भोलिका बिहानसम्म सूर्य उदयसम्म समाप्त हुन्छ।
अनि यहाँ यो पोखरीमा मात्रै हुने कि अरू ठाउँमा पनि हुन्छ?
विभिन्न ठाउँका पोखरीहरूमा आज छठ मनाइन्छ।
2 दिन होइन?
2 दिन।
ए, हुन्छ, धन्यवाद। कोही चिन्जान नहीं आओ चिन्जान। कोही चिन्जान आदमी नहीं है? चिन्जान का आदमी कोही छठि कैला मनबै है से कनि।
बोलाउँछु।
एकोटा।
बोला दियो।
कोन महेश?
उमर बढ़िया क्या?
हाँ, बोला ओकरे।
आय।
कनि बूढ़ पुरान रहल न तऽ कनि बढ़िआँ जाइत बाजल की यौ देवीलाल, यौ देवीलाल, यौ देवीलाल, एकरे पूछै छी। आ एहिठाम ठाढ़ रहू, बुझलियै? हम प्रश्न पूछब अहाँ जरे।
हाँ।
छठि केला मनबै है, बुझलियै ने? अहाँ जवाब नेपालीमे।
मैथिलीमे छै, नेपाली।
नेपालीमे। छठि केला मनायल जाइ छै, की कारण छै मनबैके? पोखरिमे जेना एहिठाम छुआछूत नहि होइ छै से बात, ई सब धार्मिक सहिष्णुताके पर्व। एहिठाम सब जाति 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 अन्य सबमे छुआछूत होइ, लेकिन छठिके बेरमे सब एकेटा घाटमे सब जाति मिलके करै है। ई आइ साँझ आ काल्हि भोरमे हेतै। ई प्रसादी सब बनै है से सब एहि कात एम्हर घुमू। उहाँको नाम देवीलाल सदा हो। उहाँ धेरै लामो समयदेखि दलित आन्दोलनसँग अगुवा पनि हुनुहुन्छ र यो वर्ष पनि उहाँ छठमा सरिक हुनुभएको छ, सक्रिय हुनुभएको छ। उहाँसँग छठ किन मनाइन्छ भनेर हामी प्रश्न गर्दैछौँ। छठ किन मनाइन्छ तराईमा?
छठ किन मनाउँछ भनेर नेपालको जो परम्परादेखि चलिआएको छ, हिन्दूहरूको चाडपर्वमध्ये एउटा छठ पर्व पनि हो। तर यसमा के छ भनेर त्यो यसमा त्यो पोखरीमा आउँदाखेरि एउटा कसैले आराधना पनि गर्छ र कसैले पहिल्यैदेखि नै मनाइरहेछ। तर यसमा भेदभाव छैन, छुवाछुत भेदभाव पोखरी एउटै पोखरीमा मनाउँछ, तर यसमा भेदभाव र छुवाछुतको केही पनि छैन। तर वास्तवमा यसमा छठ परमेश्वरीको अर्घौतीमा एउटा के भन्छ ढकिया हुन्छ, ढकिया, त्यसपछि नाङ्लो हुन्छ र एउटा के छ भनेर अर्घ दिनेको लागि एउटा के हुन्छ बाँसको सरसा हुन्छ। तर यसमा केरा, भुसवा, लड्डु, ठकुवा इत्यादि यसमा छठ परमेश्वरी माताको लागि यसमा के गर्छ एउटा पहिलेदेखि मनाइरहेको यसमा चढौनाको रूपमा र चढाइरहेछ मान्छेहरूले कि त्यस्तो छ। तर वास्तवमा हामीले एउटा छठ परमेश्वरी एउटा शक्तिको रूपमा छ। कसैलाई जिउमा केही हुँदाखेरि, चरक फुट्दाखेरि, त्यसो चरक फुट्दाखेरि, कुनै घाउ हुँदाखेरि या जे यो शरीरमा कुनै पनि तकलिफ हुँदाखेरि छठ परमेश्वरीको माताको एउटा स्वीकार गर्छ, आराधना गर्छ कि हे माता हाम्रो निको शरीर हुन्छ, तपाईँको यो हामी मनाउँछौँ, छठ परमेश्वरी तपाईँको मनाइरहन्छु र सधैँ मनाउँछु भनेर एउटा प्रतिबद्धता जनाउँछ। र वास्तवमा भनेर नेपालको जति हिन्दू छ सबै हिन्दूहरूले कसैले मनाउँछ कसैले मनाउँछ, तर सैकडामा 75% मान्छेहरूले छठ परमेश्वरी माताको उपासना गरेर छठ परमेश्वरीको छठ पर्व मनाउँछ।
कति वर्षदेखि यो पोखरीमा आउँदैछ?
यसमा कम्तीमा 50 वर्षदेखि मनाइरहेछ। हामीहरू हाम्रो ऊ त एज 55 वर्ष भयो, तर हामी सानैदेखि यो पोखरीमा मनाइरहेछ। पहिला त्यति सजावटमा थिएन, अहिले धेरै सजावटमा भइरहेछ कि सजावटमा 50 60 60 70 वर्षदेखि मनाइरहेछ। तर मेरो 55 उमेर भएछ, तर हामी पहिल्यैदेखि नै देखिरहेछौँ।
कति यो पोखरीको नाम के हो?
सुब्बा पोखरी।
ए, कतिवटा पोखरीमा हुन्छ सिरामा बजारमा बेरी भयो?
पोखरी कतिवटा छ?
कतिवटा पोखरीमा हुन्छ
यसमा? के छ भने सिराहा सदरमुकाममा एउटा सुब्बा पोखरी सिराहा वार्ड नम्बर 1, एउटा लक्ष्मीनारायण माता लक्ष्मीनारायण मन्दिर लक्ष्मी नानीको मन्दिर छ धरम काका भन्ने वार्ड नम्बर 2, र गढी जो सलेस भगवान छ महिसोथागढको पूर्वपट्टि 7 नम्बर वार्ड, र एउटा 7मा पनि त्यहाँ छ, 7 नम्बर वार्डमा त्यहाँ पनि छ, त्यो के छ पञ्चमुखी मन्दिरको मन्दिर पोखरीमा, र एउटा त्यहाँ छ राजदेवी माता 8 नम्बर वार्डमा। तर त्यो त्यति मात्र होइन, त्यो कमला नदीको छेउमा त्यो सिराहा नगरपालिकामा त्यो कमला नदीको पूर्वपट्टिमा वार्ड 5, 5, 6 र 13 र एउटा 12 माने सबै जसको पोखरी जहाँ सुविधा छ त्यहीँ खोलामा गएर पूजापाठ गर्छ। तर सिराहा नगरपालिकामा पूर्वपट्टिमा 6 नम्बरको कमला नदीमा जान्छ, 13 नम्बरको कमला नदीमा जान्छ, 5 नम्बरको पनि कमला नदीमा जान्छ र 12 नम्बरको पनि कमला नदीमा जान्छ विशेष गरी।
धन्यवाद।